अब चाहिँ बोल्ने मजाले ल।
10 लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
दाउरा
हामीले दाउरा बोक्ने
है त गाइस आज। ल फाइनली गाइस यसरी चाहिँ डम्मै भइसक्यो भन्दैछ भान्जी चाहिँ। मम्मीले लाउँदै हुनुहुन्छ।
देखिन्छ।
फाइनली गाइस, आज चाहिँ हामी मम्मी, म, मामा दाउरा बोक्दैछौँ। यो हाम्रो भिडियोलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ। र यो भिडियोलाई पुरा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
फाइनली गाइज हामी चाहिँ आज यसरी यहाँ दाउरा बोक्ने योजना बनाएर चाहिँ यहाँ दाउरा बोक्नको लागि हामी आइसकेको छौँ। भान्जी यता हेर्नुहोस् त, भान्जी हाई गर्नुहोस् त, हाई गर्नुहोस् त। त्यहाँ भान्जी हुनुहुन्छ अनि उता सिस्टर हुनुहुन्छ। आज दाउरा बोक्नु पऱ्यो भनेर चाहिँ हामी आइसकेको छौँ। पुरै हामी तपाईँलाई भिडियो देखाउनेछौँ, त्यसैले यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ अनि सपोर्ट र यो च्यानललाई सब्सक्राइब गरेर 1000 के पुऱ्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। के कस्तो हुन्छ सबै दृश्य तपाईँलाई देखाउनेछु। यो टोपी लाएकोले गर्दाखेरि पुरै दाउरा, ए टोपी लाएकोले गर्दाखेरि कपाल पुरै पछाडि फर्किन्छ गाइस है त। यो भन्न चाहन्छु है त गाइस। ल हामी भिडियो सुरु गर्छौँ। हामी दाउरा कसरी बोकिन्छ गाउँघरमा भन्ने कुरा पनि तपाईँलाई देखाउनेछौँ है त गाइस।
यसरी चाहिँ गाइस, आज चाहिँ हामीले दाउरा बोक्ने कार्यक्रम गरिरहेका छौँ। यसरी चाहिँ मामा, मम्मी दाउरा लाउँदै हुनुहुन्छ। आज के कस्तो हुन्छ
दाउरा लाउँदैछौँ गाइस डोकोमा है। अब यो मैले दाउरा यो बोकेको पनि लगभग लगभग 5-6 वर्ष पछि हो है गाइस होइन, 5-6 वर्ष पछि हो।
हामी सबै देखाउनेछौँ।
काठमाडौँ 12-13 वर्ष बसेँ, त्यसपछि गाउँमा आएर दाउरा हल्का काट्यो अनि आज चाहिँ दाउरा बोक्नु पर्ने भनेर दाउरा बोक्नलाई यहाँ आइसकेका छौँ। यहाँ भारी लाउँदैछौँ गाइस है। अनि
भारी लाउँदै हुनुहुन्छ। यता मम्मीले चाहिँ भारी ल्याइसक्नु भएको छ। यसरी चाहिँ आज हामीले दाउरा बोक्ने कार्यक्रम गरिरहेका छौँ। यसरी भारी लाउँदै हुनुहुन्छ अनि मम्मीले चाहिँ भारी ल्याइसक्नु भएको छ। यसरी चाहिँ भारी ल्याइसक्नु भएको छ।
ल गाइस अब हामी चाहिँ यसरी दाउरा बोकेर अब घरतिर जान लागेको। क्यामेराम्यानमा चाहिँ हाम्रो भान्जी हुनुहुन्छ।
यसरी चाहिँ भारी बोकेर हिँड्दै हुनुहुन्छ। अब मम्मीको पनि भारी लाउनु बाँकी छ। यसरी चाहिँ भारी ल्याउँदै हुनुहुन्छ। यसरी चाहिँ मामा मम्मीले दाउरा ल्याउँदै हुनुहुन्छ। अब हामी दाउरा बोकेर घरसम्म जानेछौँ।
ल है गाइस दाउरा बोकेर आधी बाटो आइपुग्यो। अब केही समयपछि हामी माथि राख्नेछौँ।
यसरी चाहिँ दाउराको भारी बोकेर हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ यसरी मामाले भारी बिसाउँदै हुनुहुन्छ। मम्मी पनि आउँदै हुनुहुन्छ। मम्मीले पनि भारी बिसाउँदै हुनुहुन्छ।
अब फेरि दाउरा बोक्नलाई लाग्यो। अब आज दिनैभरि दाउरा बोक्नेछौँ र बिचमा के कस्तो हुन्छ भान्जी पनि पछाडिबाट हेर्दै हुनुहुन्छ। सबै कुरा चाहिँ हामी समूहमा देखाउनेछौँ। यो टोपी चाहिँ किन लगाएको भन्नुहुन्छ भने यो नाम्लोको जुन नाम्लो भन्छ नि त्यसले चाहिँ एकदमै त्यो दाउरा बोक्दाखेरि प्रेस गर्ने भएर यसले चाहिँ हल्का त्यसलाई कभर गर्छ र यो टोपी दाउरा बोक्दाखेरि लाउनुपर्छ। मकै चाहिँ सानो सानो मकैको बिउरा उम्रिरहेको छ। अहिले पछि यो ठुलो हुनेछ, अहिले चाहिँ सानो छ। यसरी दाउरा बोक्ने योजना आज प्लान छ। भरेसम्म हेर्नुहोस् कस्तो हुन्छ होइन सबै। उकाली र ओह्रालीमा मलाई भेट्नु है।
के गर्नु गाइज, दाउराको भारी यसरी बोक्नुपर्छ जङ्गलमा। के भएको होला? आयो है गाइज, बारीको पाटामा बाटो चाहिँ यो खेतको अलि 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 हिँड्नुपर्छ गाइज यसरी। हेर्नुहोस् त गाइज, यस्तो डर छ कि 100 केजीसम्म बोक्नुहुन्छ उहाँले। हो दाउरा चाहिँ हामी यहाँ ल्याएर राखिरहेछौँ गाइज है त। घोप्टाइदिउँ गाइज। हेर्नुहोस् त, यसरी पल्टाउनु पर्छ। ल उता सिस्टर पनि आउनुभयो गाइज, हेर्नुहोस् त। हो सेबास भन्छ नि, अलिक बुढापाकाले सेबास भन्छ नि गाइस। यता पनि सानो डोकी यसरी। ल हेर्नुहोस् है गाइस, म तान्छु, जुम तानेर देखाउँछु। हो ल हेर्नुहोस् गाइस, ढुक्कुर हेर्नुहोस् त। आजको यो भ्यू चाहिँ यस्तो छ गाइस, हेर्नुहोस् त। हाम्रो घरबाट पारी हेर्दाखेरि यस्तो एकदमै हरियाली देखिन्छ। बर्खा लागेर होला रुखले पनि पाल्लो फेरिरहेको छ गाइस, एकदमै झकास पो छ त गाइस। मकैको टुसाहरू मखारी भखारी उम्रिरहेको छ गाइस। ल है गाइस, फेरि हामी चाहिँ डोको बोकेर चाहिँ टोपी लाएर चाहिँ लाग्यौँ त गाइस तलतिर। फेरि दाउरा कति भारी आज ओसारिन्छ, हिसाब किताब गर्नु बाँकी नै छ गाइस। ल ल ल ल है त गाइस, अब विदेशमा पनि काम गरौँ भने युद्ध चल्किरहेछ, बम पड्किरहेछ गाइस। त्यसैले नेपालमा यसरी डोको बोकेर नाम्लो बोकेर चाहिँ खेततिर चाहिँ यसरी तन लागेर चाहिँ भारी बोक्नु परेको छ गाइस, भारी बोक्नु परेको छ। भारी पनि यसरी लगाइसक्यौँ है, त्यही भएर अब हामी फेरि जानेछौँ, घर जानेछौँ। उता दिदीले पनि भारी लगाइसक्नु भएको छ, पर देख्न सक्नुहुन्छ। ल यसरी यहाँ हाम्रो दिदीले पनि भारी बोकिसक्नु भएको छ। ल गाइस, हामी चाहिँ आज यसरी यहाँ
आलु सेलायो ए आउनुहोस् है खाजा खानु।
दाउरा बोकिवरी यहाँ आलु नाङ्लोमा राखेर चाहिँ आलु चारजनाले एक नाङ्लो आलु खाइसकिन्छ कि सकिँदैन, त्यही पनि हामी ट्राई गर्दैछौँ गाइस है त। ल दाउरा बोकिवरी हामी चाहिँ आज यहाँ यसरी आलु खाजा चाहिँ आलु खाने एउटा के भनौँ, यो पनि एउटा संयोग। दाउरा बोकियो र आलु खानको लागि चाहिँ हामी यहाँ यसरी नाङ्लोमा तास्योरी यहाँ राखिसकेको छौँ। यता चाहिँ मम्मी भान्जी आलु तास्दै खानाको लागि रेडी अवस्थामा हुनुहुन्छ।
दाउरा बोकिसकेका छौँ। अब चाहिँ हामी दाउराको हार लाउँदैछौँ। के कस्तो हुन्छ, दाउराको हार कसरी लगाइन्छ भन्ने कुरा सबै हामी डिटेलले देखाउनेछौँ गाइज। दाउराको हार चाहिँ कसरी लगाइन्छ भन्ने कुरा चाहिँ मुमाले भन्नुहुन्छ गाइज। मुमा, दाउराको हार कसरी लगाउँछ?
आफू लाउनुपर्छ।
हामीले बाँस बिछाइसकेका छौँ। अब म दाउराको हार लगाउँछु गाइज। ल लागेँ गाइज।
दर्शकवृन्द नमस्कार। आज हामीहरू दाउरा बोकिसकेर पनि यसरी हार लाउने जुन कार्यक्रम भइरहेको छ, दाउराको हार चाहिँ हामीले यसरी लाउने जमर्को गरिरहेका छौँ। बाँसमाथि चाहिँ दाउरा राखेर चाहिँ हार लाउने एउटा जुन हाम्रो मम्मीहरूले भन्नुभयो त्यही अनुसार हामी चाहिँ आज दाउराको हार लाउनलाई यता भान्जी हुनुहुन्छ भने उता मम्मी हुनुहुन्छ र म पनि दाउराको हार लाउनेछु गाइस है त। त्यसैले यो सबै भिडियोलाई चाहिँ पूर्ण रूपमा वाच गरिदिनु होला भन्न चाहन्छु। के कसो हुन्छ सबै कुरा हामी भिडियो मार्फत देखाउनेछौँ। धेरै माया गरिदिनु भएको छ, सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल त गाइस हामी काम गर्नेछौँ, let's go video है त गाइस। फर्स्टमा यसै गरौँ, यो अलिकति यहाँ तल आइपर्ला है, अँकेन कि नत्र।
मलाई दिनु।
गाइस हामीले चाहिँ यसरी दाउराको कुन्यु भनौँ न हार भन्छ, हार चाहिँ यसरी गोलो तरिकाले चाहिँ पुरै घुमाएका छौँ, यसरी राखिरहेका छौँ। पहिला चाहिँ तेर्सो लाउनु भएको थियो अरे, अनि यसपालि चाहिँ होइन तेर्सो भन्दा पनि यो यसरी घुमाउँदा अलिकति लड्दैन कि भनेर दाउराको हार, र फेरि धेरै हुँदाखेरि दाउराको हार सबै लड्ने गर्छ, त्यही भएर चाहिँ यसरी। ल गाइज हेर्दा हेर्दै यत्तिको दाउराको हार पनि भइसकेको छ गाइज। अब टाइम लाग्छ होला, त्यही पनि हामी बेलामै सिद्धाउने कोसिस गर्नेछौँ गाइज है त। ल गाइज हामीले चाहिँ दाउरा यसरी हार लगाइसकेका छौँ र यहाँ माथि फाल्ने क्रम भइरहेको छ गाइज। यसरी चाहिँ यता पनि दाउरा छ, पानी एकदमै पर्न आइरहेको छ, पानी पर्न लागिरहेको छ एकदमै।
यसरी चाहिँ हेर्दा हेर्दै दाउरा लगाइसक्नु भएको छ मामा मामाले। पानी एकदमै पर्नु आँटिसकेको छ। यसरी चाहिँ मामा दाउरा लाउँदै हुनुहुन्छ। यो हाम्रो भिडियो युट्युबमा आउने गर्दछ। यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यसरी चाहिँ मामाले दाउरा फाल्दै हुनुहुन्छ भने मामा चाहिँ दाउरा मिलाउँदै हुनुहुन्छ।
हामीले दाउरा बोकिसकेर पनि दाउराको हार लगाएको यो सबै भिडियो युट्युबमा आउने गर्दछ। त्यसैले सबैजनाले युट्युबमा गएर हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।